केपी ओलीसँग के लिउँला र खाउँला भन्नु छैन। केपी ओलीले मलाई के दिने हुन्? उनले आफ्नो प्रधानमन्त्री दिँदैनन्, त्यो उनले दिँदै दिँदैनन्, त्योभन्दा तल म कोही खाँदै खान्न।
मन्त्रीभन्दा तल्लो पदमा तपाईँ जाने पक्षमा पनि हुनुहुन्न।
होइन, त्यो त सबैलाई थाहा छ नि। त्योभन्दा तलको पदमा त तपाईँ गिरिजाप्रसादकै क्याबिनेटमा फरेन तथा चाहिँ फरेन मिनिस्टर डिपिएम सहित दिएका थिए नि। मैले ती कुराहरूलाई एक्सेप्ट गरिनँ।
उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको अफर तपाईँलाई आएको थियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने बेलामा।
आएको थियो। उनको छोरी अहिले बाँचेको छ, सोध्नुहोस् न उसलाई, सुजातालाई। गणेशमानलाई बोल्न र प्रेम कैदीलाई लेख्न जे पनि छुट्छ यहाँ भनेर तपाईँको मलाई जिस्क्याउँथे। हेर्नुहोस्, पञ्चायतकालमा ममाथि राजकाज मुद्दा 46 सालमा 4वटा राजकाज मुद्दा थिए। कोही माइका लाल कसैमाथि छैन, नेतालाई पनि छैन त्यतिका 4वटा राजकाज मुद्दा। मलाई चाहिँ कसैसँग झुक्नुपर्ने पनि छैन, मलाई कसैसँग लिफापति गर्नुपर्ने पनि छैन। र एमसीसी भनेको एउटा चाहिँ कालो व्यापारीको कालो काम हो। त्यसमा चाहिँ नि केही त्यहाँका चाहिँ ठुला मान्छेहरूको स्वार्थ भएको हुनाले उनीहरूको दबाबमा ठुला राष्ट्रको शक्तिशाली राष्ट्रपतिले प्लिज यति गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू भनेपछि, ए शेरबहादुरजी के हो तपाईँ हाम्रो मान्छे होइन, ल बोल्नुहोस् त हाउसमा भनेर बोल्नु परेन। लीलामणि भनेको चाहिँ वास्तवमा चाहिँ जिउँदो बाघ हो। त्यो कहाँ सुतेको थियो मलाई थाहा छैन। त्यो जाग्यो भनेपछि तपाईँको यहाँनिर धेरैलाई नङ्ग्याउन उसले सक्छ। र त्यो वास्तवमा चाहिँ नि त्यो जिउँदो बाघ हो। त्यो जगाउनु भएछ तपाईँले, तपाईँलाई धन्यवाद छ। जसरी केपी ओलीलाई एउटा यो चाहिँ नि राष्ट्रको कल्याण गर्न सक्ने मान्छे हो भनेर उनले केही कुराहरूमा अडान लिएपछि जसरी उनलाई सगरमाथामा पुर्याएका थिए नि, त्यसरी नै तानेर चाहिँ नि तपाईँको रसातलमा पनि फाल्न सक्छन्। उहाँ चाहिँ तर उदयपुरतिर चाहिँ बाख्रा चराउन गए हुन्छ। सगरमाथाको टुप्पोमा बसेर राष्ट्रलाई जुन हात हल्लाइरहनु भएको छ नि उहाँ, त्यो चाहिँ अब तल चाहिँ बाख्रा चराएर चाहिँ लुकी लुकी बसे हुन्छ, पातीको झारतिर टाउको लुकाएर बस्ने। यो कुराको बारेमा जवाफ हामीलाई चाहिन्छ। यो कुराको बारेमा राष्ट्रलाई जवाफ चाहिन्छ। के नेपाली जनता सबै विद्रोहमै उत्रिने त? के चिनिया राष्ट्रपतिले भन्नुभएको जस्तै के यिनीहरूलाई चाहिँ नि यिनीहरूले समाजै राख्दैनन् भने के यिनीहरूलाई धुलोपिठो पार्नलाई नेपाली जनता उठ्ने त?
एमसीसी पास गर्नेतर्फ पक्कापक्की भयो भनेदेखि आन्दोलनको नेतृत्व गरेर प्रेम कैदीलाई हामीले सडकमा भेट्छौँ, नेताहरू सबै धुलो पिठो हुनेवाला छन्, यहाँ विद्रोहको आँधीबेरी आउनेवाला छ।
हो, आउँछ, त्यसमा कुनै दुई मत छैन।
वरिष्ठ पत्रकार नागरिक अगुवा प्रेम कैदी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक समापन भयो, कसरी हेर्नु भएको छ? त्यहाँबाट सुरुवात गरौँ। अब एकदम कार्य विभाजन, पद विभाजन सबै गर्यो, यसमा तपाईँ खुसी हुनुहुन्छ कि यो बाँडीचुडी खायो भन्ने ठाउँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ तपाईँ?
होइन, अब एउटा मेरो चाहिँ नि स्वार्थ भनेको राष्ट्रसँग जोडिएको छ। अब राष्ट्रको स्थायित्वमाथि अब एक प्रकारले चाहिँ नि क्षेत्रीय विस्तारवादीहरूले गरेको हमलालाई पराजित गर्ने हिसाबले मैले यसलाई लिएको छु। त्यसैले गर्दाखेरि यो जुन एउटा सहमतिमा जुन प्रकारको एउटा चाहिँ नि एउटा आपसी चाहिँ नि एउटा चाहिँ मेलमिलापमा जुन यसको टुङ्गो लागेको छ नि, यसलाई चाहिँ नि एउटा नेपाल राष्ट्रकै जितको रूपमा लिएर खुसी मनाउन चाहिँ अलिकति सकिएन। किन भन्दाखेरि त्यसमा एउटा खराब केमिकल पनि प्रवेश गराइयो, एमसीसी भन्ने केमिकल। त्यसैले गर्दाखेरि त्यति उत्साहित त म हुन सकिनँ। तैपनि यो एक प्रकारको चाहिँ नि राम्रो एउटा चाहिँ नि स्थिति उत्पन्न भएको।
भनेको त्यो एमसीसी नामक केमिकल बाहेक अरू कुरामा चाहिँ तपाईँ असाध्यै खुसी हुनुहुन्छ। प्रचण्डज्यूले कार्यकारी अध्यक्ष पाउनुभयो, वामदेवजीले राष्ट्रिय सभाको बाटो खुल्यो, केपी ओली 5 वर्ष प्रधानमन्त्री, वाह गजब छ होइन?
अरू कुरामा चाहिँ नि हो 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 हो
अरू कुरा चाहिँ
होइन, अरू कुरामा चाहिँ नि कस्तो छ भन्दाखेरि जहाँसम्म अहिलेको नेपालको राजनीतिलाई एउटा भनौँ न, राजनीतिमा सबभन्दा ठुलो रोग भनेको एक्सटर्नल माइक्रो म्यानेजमेन्ट, विदेशीहरूकै चलखेल हो। त्यसमा खास गरी चाहिँ नि अत्यन्तै घृणित रूपमा आउने गरेको चाहिँ नि दिल्लीका उपनिवेशवादी शासकहरू नै हुन्। अङ्ग्रेजहरूको आफू गुलाम थिए र त्यसैले छरछिमेकीलाई गुलाम बनाउन चाहने तत्त्वलाई यो पालिको चाहिँ नि नेकपाको बैठकले अलिकति उनीहरूलाई चाहिँ नि अलिकति उनीहरूको चाहिँ नि सिङ भाँच्न सफल भयो। उनीहरूको चाहिँ काँडो छ नि जुन नेपाललाई बिजी राख्ने, त्यो काँडोलाई चाहिँ नि तपाईँको चाहिँ नि ठ्यास्सै भाँचेको छ यसले। र इन्डियनहरू त चाहिँ धेरै नै हतोत्साहित भएका छन्।
भनेको भागबन्डामा रहेछ क्या। अब तपाईँ त्यत्रो धेरै आदर्शको लेपन गरेर कहाँ के नपुर्याउनुहोस् न, पाउन पर्ने अध्यक्ष के प्रचण्डले पाए, कार्यकारी अध्यक्ष भनेर उनी दङ्ग परे, वामदेव त्यसै दङ्ग परे, अब माधव नेपाल अहिले पनि ट्याउँ ट्याउँ गरिरहेछन्। त्यो त भागबन्डा मिलेर सकिएको हो नि, कहाँ तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी, यो त केपी ओलीको शैली भइहाल्यो नि भने।
होइन, केपी ओलीको शैली र मेरो शैलीमा हामी कुनै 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 शत्रुतापूर्ण शैली होइन केपी ओलीको र मेरो।
तपाईँको कुरा अहिले मान्छे डबल स्ट्यान्डर्ड भन्न थालिसके, तपाईँ फेरि त्यही कुरा गर्नुहुन्छ।
उनले राम्रो काम गरे मैले राम्रो भन्ने, उनले नराम्रो काम गरे मैले विरोध गर्ने हो। तपाईँसँगकै संवादमा मैले उहाँ होली वाइन खान जाँदाखेरि विरोध गर्ने मै हुँ पहिलो व्यक्ति, र तपाईँ नै हो त्यो पत्रकार। अब तर उहाँले चाहिँ त्यस्ता कामहरू छोड्दै गएर राष्ट्रको पक्षमा एउटा चाहिँ पार्टीलाई सही रूपमा अगाडि बढाउने र नेपाली जनतालाई त्यसबाट केही न केही बेनिफिट दिने, नेपाल राष्ट्रको सम्मानलाई बढाउने उहाँले काम गरेपछि उहाँको प्रशंसा गर्दै जाने हो हामीले। हामीलाई त के छ भन्दाखेरि केपी ओलीसँग के लिउँला र खाउँला भन्नु छैन। केपी ओलीले मलाई के दिने हुन्? उनले आफ्नो प्रधानमन्त्री दिँदैनन्, त्यो उनले दिँदै दिँदैनन्, त्योभन्दा तल म कोही खाँदै खान्न भनेपछि त उहाँसँग के लिनु छ र दिनु छ र? ल केपी ओलीतिर ढल्क्यो भन्ने कुरो अथवा केपी ओलीबाट केही उ गर्यो भन्ने कुरा त तपाईँको मिल्दै मिल्दैन नि। मैले चाहिँ उनी मभन्दा पोलिटिक्समा हामी समकालीन हौँ र उहाँभन्दा मुनि गएर बस्न मलाई मिल्दै मिल्दैन र उहाँभन्दा माथि उहाँले मलाई राख्दै राख्नुहुन्न भनेपछि उहाँसँग केही
त्यो भएर केपी ओलीसँग कुनै लेनदेन तपाईँको हुनेवाला छैन, हुन सम्भव छैन।
लेनदेन कुनै हुँदैन, हुनेवाला सम्भावनै छैन।
प्रधानमन्त्रीभन्दा तल्लो पदमा तपाईँ जाने पक्षमा पनि हुनुहुन्न।
होइन, त्यो त सबैलाई थाहा छ नि। त्योभन्दा तलको पदमा त तपाईँ गिरिजाप्रसादकै क्याबिनेटमा फरेन तथा चाहिँ फरेन मिनिस्टर डिपिएम सहित दिएका थिए नि। मैले ती कुराहरूलाई एक्सेप्ट गरिनँ।
उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको अफर तपाईँलाई आएको थियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने बेलामा,
आएको थियो। उनको छोरी अहिले बाँचेको छ, सोध्नुहोस् न उसलाई, सुजातालाई। जहाँबाट सुजाता भइन् त्यहीँबाट पहिले मलाई भने हो नि।
किन अस्वीकार गर्नुभयो तपाईँले त्यति ठुलो पद?
होइन, गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा म जान सक्छु भने के कुरा गरे भने क्रिस्चियनहरूको पैसा खाएर नेपाललाई धर्मनिरपेक्ष बनाउने गिरिजाको मुनि म गएको भए अहिले मैले राष्ट्रको पक्षमा, आफ्नो संस्कृति सभ्यताको पक्षमा मैले बोल्न सक्थेँ? के नैतिकता रहन्थ्यो? पद पाउँदैमा जहाँ पाए त्यहीँ जाने हो त। अनि मान्छेहरूको अगाडि कुन नैतिकताले बोल्ने? अनि सरकारको जागिर पनि खाने, भत्ता पनि लिने, अनि ठुलो कुरा गरेपछि त मान्छेले दोग्ला हो भन्दैनन्। त्यसैले गर्दाखेरि मैले आजसम्म तपाईँको कुनै प्रकारको त्यस्तो सरकारी सुविधा ग्रहण गरेको छैन। कृष्णप्रसाद भट्टराई अहिले पनि चाहिँ नि उहाँ राधाकृष्ण मैनाली जीवित हुनुहुन्छ। उहाँहरूको आयोगका तर्फबाट जुम्लाका सांसद भीमप्रसाद श्रेष्ठ चाहिँ मेरो बाबा कहाँ आएका थिए, कालीबहादुर शाही कहाँ, तपाईँको चाहिँ नि बाँकेको खजुराको मनोकामना मेरो घर छ जहाँ, त्यहाँ आए। आएर चाहिँ उनले भने कि तपाईँ एउटा फर्म भरिदिनुहोस्, तपाईँ चाहिँ यत्रो लामो चाहिँ नि झन्डै 30औँ वर्ष तपाईँ निर्वासनमा बस्नुभयो, तपाईँलाई चाहिँ राज्यले चाहिँ ठुलो रकम पैसा सहयोग गर्छ भन्दाखेरि मेरो बुवाले म प्रजातन्त्रको लागि मैले जे काम गरेँ, राष्ट्रको लागि जे काम गरेँ त्यो पैसा लिनलाई होइन, म लिन्न भनेपछि भीमप्रसादजी जेल परेर फर्किनु भएको थियो। र सोध्नुहोस् राधाकृष्ण मैनालीसँग, उनीहरूले मभन्दा धेरै कम योगदान भएका, ममा त 4वटा राजकाज मुद्दा लागेका थिए र तपाईँको चाहिँ म चाहिँ जतिचोटि जेल गएको थिएँ, जतिवटा मसँग पुर्जी थिए, त्यस बापत म गएको भए 10-15 लाख रुपियाँ मैले पाउँथेँ। राधाकृष्ण मैनालीलाई सोध्नुहोस्, कृष्णप्रसादजीले मलाई बोल्नुभएको थियो। र यो चाहिँ नि तपाईँ आना के अरे त्यो ज्ञानेन्द्र कार्कीको अगाडि उहाँले भन्नुभएको थियो कैदीजीलाई चाहिँ हामीले फाइनेन्सियली सपोर्ट गर्नुपर्छ भनेर। तर सोध्नुहोस् गएर राधाकृष्ण मैनालीलाई, त्यो आयोगबाट उहाँले जस जसलाई पैसा दिनुभयो दिनुभयो, तर प्रेम कैदीले 1 रुपियाँ लिएन त्यहाँबाट। र मेरो परिवार सारा सब क्रान्तिमा थियो, हामीहरू सारा परिवारै थिए तपाईँको। मेरो बाउ मारिन लागेका थिए, लीलराजले सरोज कोइराला मारेपछि त्यसपछि ऊ पश्चिममा कर्णाली अञ्चलाधीश भएर लीलराज विष्टले मेरो बाउलाई मार्नलाई किलरहरू पठाएको थियो, बुझ्नुभयो। मेरो बाउ कालीबहादुर शाही एउटा उद्योगपति मान्छे, भागेर इन्डिया गएर बिचरा अब अराजनीतिक मान्छे, गएर चाहिँ तपाईँको चुपचाप चाहिँ उहाँ गएर पनि एउटा काम गरेर बसेँ, ठेकेदार भएर।
त्यो त मान्छेले भन्छन् नि अब केपी ओलीबाट केही ललिपप पायो कि प्रेम कैदीले पनि एकाएक बोली फेरि यो डबल स्ट्यान्डर्डका कुराकानी गर्न थाल्यो, यसो यसो के पारा हो, पहिला यसो भन्ने कैदी अहिले त लपक्कै छ, केपी ओलीको त बचाउ मात्र गर्ने पनि भन्छन् है।
मलाई नचिने
प्रतिक्रियाहरू आएको भएर त्यसको जवाफ पनि तपाईँले दिने उपयुक्त समय हो नि त यो।
होइन होइन होइन, त्यो त्यो
मैले त्यो भएर सोधेको क्या, कति थाहा छैन नि त, पुस्तान्तरण भएको छैन, प्रेम कैदीको योगदान के हो, कति वर्ष के के गरेको, नयाँ पुस्तालाई त जानकारी गराउनु पऱ्यो नि।
त्यो नथाहा हो। तपाईँले सही भन्नुभयो, थाहा नपाएका मान्छेले यस्ता प्रश्न गर्ने हुन्। जसलाई थाहा छ उनीहरूलाई यो कुरा, उनीहरू प्रष्टै छन् कि कैदी के हो भन्ने कुरो। जसलाई थाहा छ यो चाहिँ कुनै प्रकारको कुनै प्रकारको पनि स्वार्थमा, सुविधामा अथवा कुनै प्रकारका चाहिँ पदमा त्यो कहीँ जानुपर्ने र मलाई त्यस्तो आवश्यकता छैन। आजसम्म मैले कुनै प्रकारको सुविधा कहीँ कतैबाट लिएको छैन। तपाईँको पञ्चायतकालमा पत्रकारिता गर्दा पनि विशुद्ध विज्ञापन बाहेक हेर्नुहोस्, तपाईँको चाहिँ नि मलाई चाहिँ नि खाममा दिएका पैसा पनि मैले अस्वीकार गरेको छु। यो चाहिँ तपाईँको चाहिँ कतिसम्म भने नि कैयौँ प्रधानमन्त्रीलाई त्यो कुरो थाहा छ, कैयौँ मन्त्रीहरूलाई थाहा छ, उनीहरूले दिएका कुनै पनि रकमलाई मैले एक्सेप्ट गरिनँ। तपाईँको अहिले पनि गएर सोध्न सक्नुहुन्छ, कति त जीवितै छन्। मलाई लाखौँ रुपियाँ दिन खोज्ने मन्त्री, प्रधानमन्त्री, विदेशका नेता, तपाईँको मलाई एउटा निश्चित एजेन्डामा अहिले 5 करोड रुपियाँ लैजा पनि भनेको थियो एउटा भारतीय नेताले। अहिले पनि चाहिँ तपाईँको योपालि म जाँदाखेरि उसमा चाहिँ नि अमेरिका जाँदाखेरि त्यहाँ चाहिँ लाखौँ रुपियाँको अफर आएको थियो मलाई। मैले त्यहाँ त्यो कुरा कुनै पनि एक्सेप्ट गरिनँ।
5 करोड रुपियाँको अफर पनि आयो इन्डियाबाट,
आयो इन्डियाको एउटा सर्टेन लेभलको लिडरले त लैजा भनेर 8 जनाको अगाडि भनेको कुरो, एक्लै हो र मलाई।
त्यो पनि अस्वीकार गर्नुभयो तपाईँले।
मैले भने म अस्वीकारै गरिनँ, मैले स्वीकार अस्वीकार केही गर्ने प्रश्नै आएन, म त्यहाँबाट भागिहालेँ।
5 करोड रुपियाँ लैजा भन्दा तपाईँ भाग्नुभयो,
होइन, 5 करोड के भएर भने त्योभन्दा बढी चाहिँ तपाईँको अहिले एकजना धर्मगुरुले मलाई तँलाई म चाहिँ नि 300-400 करोड रुपियाँ लैजा, बिना पैसा चाहिँ कुनै क्रान्ति हुँदैन, ती मिडियालाई तैँले किन्नै पर्छ, ती सडकमा चाहिँ नि सुरुमा त प्रारम्भमा त सिटमनी भएन तँसँग भनेपछि कोही मान्छे तेरो पछाडि आउँदैन, त यस्तोको यस्तो कराइराख्ने अवस्थामा रहन्छस्, त्यसैले म 500-700 करोड रुपियाँ दिलाइदिन्छु, तँ लैजा भनेर भने।
के गर्नुको लागि?
होइन,
हिन्दू राष्ट्रको लागि, क्रिस्चियन राष्ट्रका लागि?
मैले जे चाहेको छ मेरा एजेन्डाहरूको लागि, नेपाल राष्ट्रलाई बचाउनका लागि, नेपाल राष्ट्रमाथि भएको अत्याचारको विरुद्ध तैँले जे जे मेरा एजेन्डा छन् ती एजेन्डाको लागि तैँले चाहिँ निश्चित रकम तँसँग पैसा नभए आजभोलि केही पनि गर्न सकिँदैन भनेर उहाँले मलाई भन्नुभयो। मैले चाहिँ भने बिना शर्त दिने हुन् भने म लान्छु भने, र उहाँले भन्नुभयो बिना शर्त त हुँदैन, त्यसो भए धन्यवाद छ। त्यो त मलाई त क्रिस्चियनहरूले पनि पैसा दिन्छु भनेकै थिएँ नि। प्रचण्डलाई चाहिँ 14 अरब दियो उहाँ लगेर नर्वे लगेर भनेर कालीबहादुर रोकाले लिएर गयो भनेर भने। म कालीबहादुर रोकाए कहाँ गएँ, डाक्टर केबी रोकाए कहाँ, मैले भने मलाई पनि पैसा दिनु पऱ्यो। अनि उहाँले हुन्छ दिन्छौँ, अनि केही शर्त छ? छ। के छ? नेकपा माओवादीको सदस्य बन्। त्यो त म भन्दिनँ, धन्यवाद छ भनेर म आएको हुँ। हेर्नु अहिले कालीबहादुर रोकाए जीवित हुनुहुन्छ, सोध्नुहोस् न तपाईँ।
यस्ता अफरहरू सबै त्याग्दै त्याग्दै आएको मान्छेलाई अब केपी ओलीले राजदूत बनाउँछ कि के बनाउँछ कि भनेर जुन तल्लो स्तरका टिप्पणी गरिरहेछन् त्यो चाहिँ उनीहरूको अज्ञानताको उपज मात्रै हो, अथवा के प्रेम कैदीलाई नचिन्ने मान्छेहरूले भन्ने कुरा मात्रै यो रहेछ है।
होइन राजदूत तपाईँ मैले हुन्छ भन्यो भने त केपी ओलीले अहिले त राजदूत उप प्रधानमन्त्री जे पद छ वामदेवलाई जसरी उहाँले गरिराख्नु भएको छ नि त्यो लेभलमा उहाँले मलाई अफर गर्नुहुन्छ, त्यो मलाई थाहा छ। तर त्यो कुनै प्रकारको उहाँको कुनै पनि अफरलाई मैले एक्सेप्ट गर्दैन भन्ने पनि उहाँलाई थाहा छ।
अब यो अलिकति प्रसङ्गमा आइहाल्यो, त्यहाँ गइहाल्यौँ हामी। तपाईँले भन्नुभयो हलुवा चाहिँ मिठो बन्यो तर हलुवाभित्र बालुवा मिसाए जस्तो भयो नि, त्यो एमसिसीलाई संशोधनसहित पारित गर्ने भन्ने निर्णय गरेर।
त्यो सत्य हो। त्यो किन भन्दाखेरि नि तपाईँको दुईटा कारणले गर्दाखेरि एमसिसी प्रति तपाईँको मेरो खास मतभेद हो। अमेरिकासँगको सम्बन्धलाई हामीले प्राथमिकता दिनुपर्छ। अहिलेको युनिपोलर वर्ल्डमा तपाईँको चाहिँ नि विश्वको बादशाह त अमेरिकै हो, उसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ। फेरि नेपाल त अमेरिकासँग ऋणी छ, तपाईँलाई थाहा छ।
एउटा महाशक्ति जो तेस्रो विश्वका गरिब देशको पक्षमा विश्व रङ्गमञ्चमा सबभन्दा अगुवा थियो, त्यो महाशक्तिले नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुनु हुँदैन, किनभने यो कुनै स्वतन्त्र देशै होइन भनिदियो, बुझ्नुभयो त। तर अमेरिकाले त्यति बेला सारा चाहिँ नि तपाईँ नेपाल एउटा स्वतन्त्र राष्ट्र हो भनेर अमेरिकाले भन्यो र अमेरिकाले भनेरै नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुने अवसर पाएको हो। अमेरिकाले नै तपाईँको महाराज महेन्द्रलाई एकदम देशभक्तिपूर्ण भूमिका खेलिराख्नु भएको छ र राम्रो भूमिका खेलिराख्नु भएको छ। तपाईँलाई हामी साथ दिन्छौँ भने हामीले, हाम्रो सरकारले पनि साथ दियो। तपाईँको दक्षिण पूर्व एसियामा इजरायलको कतै नामै थिएन। तपाईँको इन्डिया, चाइना, यी सब, पाकिस्तान त मुस्लिम कन्ट्री भइहाल्यो, तिनीहरूले त इजरायलको नाम लियो भने त्यहाँ गोली हान्ने अवस्था थियो तिनीहरूको देशमा। तर नेपाल हो जसले इजरायललाई मान्यता दियो र तपाईँको नेपालले यस्ता यस्ता कामहरू गर्यो जुन जस्तो रुसतिर पनि नढल्किने, चिनतिर के अरे अमेरिकातिर पनि नढल्केर एउटा विश्वका असंलग्न राष्ट्रहरूको अत्यन्त एउटा चाहिँ नि तपाईँको उपयुक्त नेतृत्व गर्यो नेपालले। र त्यो सम्पूर्णमा चाहिँ नि अमेरिका नेपालसँग त्यति बेला किन भन्दाखेरि सबैलाई युद्धमै उतारेर त हुँदैन, कमसेकम कोही प्यासिफाई गर्ने, डायलग गर्ने पनि तत्त्व पनि चाहिन्छ नि। चाइनासँगको मान्छेहरूले पिङपोङ डिप्लोमेसी के के भन्छन् नि, त्यो सम्पूर्ण कुरा चाहिँ तपाईँको चाहिँ नि त्यो स्टोरी नेपाललाई बचाउनका लागि गरिएका हुन्। तर यथार्थमा चाहिँ नि हेनरी किसिङ्गर त काठमाडौँबाट पेकिङ जानुभएको थियो त्यति बेला। पिङपोङ होइन, त्यो डिप्लोमेसी खेलेको थियो नेपालले। र संयुक्त राष्ट्रसङ्घमा चीनलाई सदस्यता दिलाउने को नेपाल। र नेपालको अन्तर्राष्ट्रिय भूमिका यति सशक्त थियो, तपाईँको इभन कतिसम्म थियो अमेरिकासँग। भियतनाममा अमेरिका चुनाव हार्दाखेरि लिन्डन बी जोन्सनले महाराज महेन्द्रलाई बोलाउनु भयो, उहाँ चाहिँ त अलास्कामा कमसेकम चाहिँ नि 20 दिनसम्म उनीहरूले चाहिँ नि कैयौँ मृगहरूको शिकार खेल्ने, इन्जोय गर्ने, त्यस्तो चाहिँ नि वातावरणमा चाहिँ म राजालाई राखेर उनले लिन्डन बी जोन्सनले लास्टमा सोध्यो, महाराज हामी चाहिँ भियतनामबाट हारिरहेका छौँ, सुनेको छु गोर्खा सैनिकहरू एउटा खुकुरीले चाहिँ हजारौँलाई चाहिँ नि ट्याङ्करहरूसहित पल्टाइदिन सक्छन्, त्यसैले गर्दा हामीलाई गोर्खाली सैनिक दिनु पर्यो भनेपछि महाराज महेन्द्रले भने एकदम ठिक छ, म दिन तयार छु, तर यहाँले पनि त हामीलाई केही दिनु पर्यो नि। के दिनु पर्यो भन्दाखेरि इजरायललाई दिए जस्तो सानो एउटा न्युक्लियर प्लान्ट नेपाललाई दिनु पर्यो भनेपछि ओहो धेरै बाठो राजा भनेर जुरुक्क उठेर, भेरी क्लेभर किङ भनेर जुरुक्क उठेर लिन्डन बी जोन्सन हिँडे अरे। बुझ्नुभयो त नेपालको सम्बन्ध कस्तो थियो होइन, इजरायलको लेभलमा पुग्न लागेको थियो नेपाल अमेरिकासँग। त्यसैले नेहरू र माओ सेतुङ पनि तपाईँको महेन्द्रसँग डराउँथे, त्यस्तो नेपाल थियो। र त्यसै हो।
महेन्द्रको कालो चस्माको त अब ठुलो वर्णनै छ नि, के हेरे हेरे भन्ने होइन।
र त्यसैले गर्दाखेरि महेन्द्र भनेको चाहिँ त्यति बेला के थियो भन्दाखेरि अमेरिकनहरूले त्यति मन पराएको, अमेरिकासँग त्यति आत्मीय सम्बन्ध, उनीहरू किन मोहित थिए भने इजरायललाई मान्यता त नेपालले दिएको थियो। अब जस्तो जापान भनौँ न तपाईँको, हिजो अन्तर्राष्ट्रिय आक्रमणबाट जापान चिनलाई बचाउने त नेपालको ऐतिहासिक योगदान त छँदैछ। आज चाहिँ तपाईँको चाहिँ नि आजको अवस्थामा जापानी सामान, चाइनिज सामान अन्तर्राष्ट्रिय बजारमा आउँदाखेरि सबभन्दा पहिले नेपाल मार्फत आयो। इन्डियाको मार्केटमा जे पनि जापानी सामानहरू नेपाल मार्फत गयो, चाइनिज सामानहरू उनीहरूको अहिले जुन बजार एकदम संसार ढाकेर उनीहरू चाहिँ संसारका सबभन्दा राम्रा प्रोड्युसर भएका छन् नि, तर त्यो सुरुमा उनीहरूलाई कतै पनि निषेध थियो उनीहरूलाई, त्यो निषेधलाई तोड्ने देश हो नेपाल। तर आज ती राष्ट्रहरूले त्यो गुण बिर्सेका छन् होइन। अमेरिकासँगको चाहिँ पनि अमेरिकालाई पनि निषेध गर्नेहरूलाई कतिपय ठाउँमा चाहिँ नि त्यो चाहिँ बाटो खोल्ने र चीन अमेरिका सम्बन्ध कायम गराउने पनि नेपाल हो भनेपछि कुरै सिद्धियो नि। त्यसैले
तर अहिले अब ठिक छ, यो एउटा ऐतिहासिक पृष्ठभूमिका बारेमा पनि तपाईँले बताउनु पनि।
हो।
एमसिसीका बारेमा चर्को विरोध भयो, खास गरी त्यहाँ प्रयोग भएका केही प्रावधानहरूका कारणले गर्दाखेरि जसले चाहिँ हाम्रो राष्ट्रहित विपरीत अर्थ लाग्छ, यसले चाहिँ हाम्रो राष्ट्रहित गर्दैन भने चर्को विरोध भयो, यहाँहरूले पनि गर्नुभयो। खास गरी सत्तारूढ र सत्तारूढ दलमा केही केही विरोधहरू आयो, प्रतिपक्ष त एकमा चाहिँ छँदै थियो। त्यो कुरालाई मध्यनजर गर्दै अहिले सरकारले चाहिँ संशोधन गरेर लाने भन्ने स्थायी कमिटीबाट सरकारलाई त्यो निर्देशन दियो, त्यो पार्टीले निर्णय गर्यो। अनि यसलाई पनि नकारात्मक भन्ने त अब संशोधन गर्छु भन्यो नि त, संशोधन गर्छु भन्यो, यथास्थितिमा एमसीसी पास गर्नु बेठिक छ, यसले हाम्रो राष्ट्रिय स्वाधीनताको विपरीत हुन्छ भन्यो, यसलाई पनि स्वागत नगर्ने।
एकदम होइन होइन होइन, त्यो होइन। तपाईँले बुझ्नु भएको छैन कि एमसीसी के हो भनेर। जसको यसको बुझेपछि अनि मात्रै तपाईँले सही कुरा थाहा पाउनुहुन्छ। एमसीसी भनेको एउटा व्यक्तिको पैसा हो। त्यो एउटा इल्युमिनाती, एउटा चाहिँ तपाईँको बिलियन आएर अमेरिकाको, त्यसको नाम हो पल सिङ्गर। त्यसले ल्याटिन अमेरिकाका र अफ्रिकाका कैयौँ देशहरूलाई बर्बाद पारिसक्यो। त्यसको निजी पैसा लगानीमा यो सब भइराखेको छ। त्यो एउटा ब्याङ्कहरूलाई मोबिलाइज गर्ने एउटा दलाल हो। त्यो दलालको कम्पनी हो यो। अमेरिकी ट्रेजरीको भनेर यो हावाको कुरा गरिरहेछन्। यो ठग्ने काम भइराखेको छ। अमेरिकी र नेपाली जनतालाई अँध्यारोमा राखेर, बुझ्नुभयो? प्रोफेसर मेरीले, अमेरिकन प्रोफेसरले त्यसै विरोध गरेकी हो।
कसले सुनायो फेरि तपाईँलाई यस्तो कथा? कहीँ पनि उल्लेख छैन त। यो त अमेरिकी सरकार अन्तर्गतको एउटा प्रोजेक्ट हो एमसीसी भनेको।
के अचम्मको कुरा गर्नुहुन्छ?
बरु मान्छेले त यो त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो कि होइन, के हो, सुरक्षा रणनीति हो कि विकासको नाममा आएर गुलियो देखाएर हामीलाई चाहिँ गोली गठैसित अमेरिकी सेना आउने हो कि, यता पो मान्छे चिन्ता गरिरहेछन्। तपाईँ कहाँ दलालको पैसा ल्याएर गर्न लाग्यो भन्नुहुन्छ, अचम्मको कुरा गर्नुहुन्छ बा।
सुन्नुहोस्, मैले यो कसरी थाहा पाएँ भने अमेरिकामा एउटा पत्रकार मित्र हुनुहुन्छ वाइने मेडसन भन्ने, जसले सेप्टेम्बर 2, 2002 मा एउटा लेख लेख्नुभयो कि नेपालको दरबार हत्याकाण्ड सिआइएको निर्देशनमा र नेपाली सेनाले मिलेर गरेको हो भनेर बोल्यो, लेख्यो लेख वाइने मेडसन हो। ठिक त्यो वाइने मेडसनले अहिले मैले सोधेँ वाइने मेडसनलाई, यो पल सिङ्गर के हो, कहाँ के भइराखेको छ भनेर भन्दाखेरि उसले चाहिँ नेपाललाई बर्बाद पार्छ, यो नेपालको अर्थतन्त्रलाई तहस नहस पार्छ भनेर भन्यो एक। तर म के भन्छु भन्दाखेरि त्यो वाइने मेडसनले पठाएको, मलाई पठाएको जुन इमेल छ नि, त्यो इमेलको कपी तपाईँको पाठकको लागि म तपाईँलाई उपलब्ध गराउँछु एक। र त्यसमा जम्मा 6-7 लाइनमा उनले एमसीसी के हो भन्ने कुरो भताभुङ्ग पारेर चाहिँ उनले चाहिँ एमसीसी को वास्तविक चरित्र के हो भनेर त्यो स्पष्ट गरिदिएका छन्। एमसीसी वास्तवमा नेपाललाई अमेरिकी ब्याङ्कमा फसाउने, नेपालको भूमिलाई र नेपालको अर्थतन्त्रलाई तहस नहस पार्ने र नेपाललाई चाहिँ नि दक्षिण अमेरिका र अफ्रिकाका देशहरूलाई जस्तै आर्थिक रूपमा चाहिँ कङ्गाल बनाउने र बर्बाद पार्ने त्यो षड्यन्त्र अन्तर्गत आएको हो। यसमा अहिले उसलाई कसले सहयोग गरिराखेको छ भन्दाखेरि यो चाहिँ नि पल सिङ्गर भन्ने जुन बुढो व्यापारी छ, यो चाहिँ तपाईँको जर्ज डब्लु बुसको चाहिँ नि साथी हो यो, र उसैसँग मिलेर यो सब गरेको हो पहिलेको राष्ट्रपतिसँग। अहिले यसले के गर्यो भन्दाखेरि ट्रम्पलाई पनि अलिकति केही चास्नी, केही पर्सेन्ट दिन्छु भनेर पैसाको लागि ट्रम्प जे पनि गर्छन् र यो चाहिँ नि एमसीसी चाहिँ अगाडि आएको छ। र मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि अमेरिकामा यदि चाहिँ नि बाइडेनले चुनाव जित्यो भने यो सायद यो पल सिङ्गरको तर्फबाटको जुन दबाब छ यो समाप्त हुन्छ र यो चाहिँ 2-3 महिनापछि त यो क्लियर भइहाल्छ। तर यो चाहिँ कुनै अमेरिकी ट्रेजरीको पैसा पनि होइन। यो प्रोग्राम एक्सेप्ट नगर्दैमा हाम्रो अमेरिकासँगको सम्बन्ध बिग्रिने पनि होइन। अमेरिकी जनता र नेपाली जनताको बिचमा आफ्ना स्वार्थका लागि एउटा हड्डी फसाइएको हो यो, र यो हड्डी केही स्वार्थी राजनेताहरूले, केही कमिसनखोर दलाल चरित्रका नेताहरूले यो सम्पूर्ण गराइरहेका छन्। र यसको बारेमा म तपाईँलाई पल सिङ्गरको बकाइदा अमेरिका
त्यो त उसले गर्न खोजेको चाहिँ के त? यहाँ त हेर्दाखेरि त बिजुली बनाउने भन्छ कति राम्रो कुरा छ, बाटो बनाउने भन्छ कति राम्रो कुरा छ, त्यसको पैसा आयो भने त ए अचम्म र उल्का हुन्छ भनेर तपाईँको प्यारो प्रधानमन्त्री, हामी सबैको प्यारो प्रधानमन्त्री भन्नुहुन्छ, सबभन्दा बढी डिफेन्स गर्ने, यो एकदमै चाहिन्छ भनेर लबिङ गर्दा गर्दा यहाँसम्म ल्याउने पनि प्रधानमन्त्री हुनुहुन्छ। अहिले तपाईँ लपक्कै हुनुहुन्छ फेरि उहाँसँग। यहाँ विरोधाभास भयो क्या मान्छे, यहाँ विरोधाभास भयो क्या खासमा कुरा।
होइन, तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने प्रधानमन्त्री कति बेला प्यारो हुनुभयो? लिम्पियाधुरासम्मको नक्सा र मेरो देश हो भनेर भनेपछि मलाई प्यारो हुनुभयो।
र नागरिकता दिँदाखेरि चाहिँ तपाईँको चाहिँ आइमाई बिहा गरेर ल्याउनु पाएको छैन, अघिल्लो दिन बुकिङ गरेर नागरिकता दिइहाल्नु पर्ने भनेर अरू पार्टीले भनेको विरोध गरेर मेरो प्यारा हुनुभयो। र राष्ट्रको नाखलाई बचाउने काममा चाहिँ नि मेरो प्यारा हुनुभयो। जहाँनिर राष्ट्रको नाखमा अलिकति दाग उहाँले लगाउनुहुन्छ नि, त्यहाँनिर कोही मेरा प्यारा प्रधानमन्त्री हुँदैनन्। मेरो बाउ भए पनि म चाहिँ छोड्नेवाला मान्छे होइन। प्रेम कैदी भनेको के हो तपाईँलाई थाहा छ? गणेशमानलाई बोल्न र प्रेम कैदीलाई लेख्न जे पनि छुट्छ यहाँ भनेर तपाईँको मलाई जिस्क्याउँथे हेर्नुहोस् पञ्चायतकालमा। ममाथि राजकाज मुद्दा 46 सालमा 4वटा राजकाज मुद्दा थिए। कोही माइका लाल कसैमाथि छैन, नेतालाई पनि छैन त्यतिका 4वटा राजकाज मुद्दा। मैले ट्रेजरीबाट तपाईँको जब त्यो सारा 46 सालमा त्यो मुद्दा सरकारले 47 सालमा फिर्ता लिएपछि मैले एकैचोटि 50,000 रुपियाँ धरोटी राखेको बुझेको हुँ। र म चाहिँ त्यस्तो मान्छे हुँ, मलाई चाहिँ कसैसँग झुक्नुपर्ने पनि छैन, मलाई कसैसँग लिफापति गर्नुपर्ने पनि छैन। र एमसीसी भनेको एउटा चाहिँ कालो व्यापारीको कालो काम हो। त्यसमा चाहिँ नि केही त्यहाँका चाहिँ ठुला मान्छेहरूको स्वार्थ भएको हुनाले उनीहरूको दबाबमा ठुला राष्ट्रको शक्तिशाली राष्ट्रपतिले प्लिज यति गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू भनेपछि, ए शेरबहादुरजी के हो तपाईँ हाम्रो मान्छे होइन, ल बोल्नुहोस् त हाउसमा भनेर बोल्नु परेन। हो, त्यस्तो दबाबमा आएर ती नेताहरूले बोले पनि
त्यो त गर्न खोजेको चाहिँ के हो त? तपाईँको सूचना अनुसार तपाईँको अमेरिकी साथीले तपाईँलाई इमेल पनि लेख्नुभयो, अब त्यही सूचनामा मात्र तपाईँ विश्वस्त परेर बस्नु भएको छ कि त्यो पनि त रङ हुनसक्छ, त्यसको फ्याक्ट चेक तपाईँले गर्नु पर्दैन।
हो। एउटा कुरो के छ भन्दाखेरि मैले नेपाल सुन्नुहोस्,
एउटा जाबो व्यापारीको स्वार्थका लागि यत्रा देशहरू, अब कतिवटा देशमा यो प्रयोग भइसक्यो, नेपालमा पनि सबै मान्छे लागेर त्यस्तो गर्छन् त भने।
हो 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 अमेरिका भनेको देश कस्तो छ भन्दाखेरि त्यो सर्टेन इलुमिनाती मल्टिबिलियनरले कब्जा गरेका छन्। उनीहरूले जे चाहे त्यही हुन्छ त्यहाँ। उनीहरूले पुरै इजरायलले समर्थन गर भने त्यत्रा अरबियन कन्ट्री सारा तेल दिइराखेका छन् अमेरिकालाई, सारा अमेरिकालाई जय जयकार गरिराखेका छन्। तिनीहरूको विरुद्ध चाहिँ अमेरिका हिँड्नुपर्छ त्यो इजरायलको पक्षमा। यस्तै गरेर चाहिँ तपाईँको के छ भन्दाखेरि कहाँ कतापट्टि कुन व्यापारीले कसरी फसाउँछ। अमेरिकामा चाहिँ सर्टेन तपाईँको चाहिँ यो कर्पोरेट भन्छ तिनीहरूलाई, ती कर्पोरेटहरूले पुरा अमेरिकालाई चाहिँ नचाइरहेका छन्। त्यो नचाउने एउटा कर्पोरेट हो पल सिङ्गर। त्यो पल सिङ्गरले यहाँनिर चाहिँ तपाईँको जुन प्रकारको एउटा चाहिँ के भन्छ महादेवले नाच्नुहुन्छ नि एउटा डान्स, एकदम नाट्यस्वरले एकदम खतरनाक जुन नृत्य गर्नुहुन्छ नि, त्यस्तै नृत्य गराउँछ नेताहरूले हाम्रा। र यी नेताहरूले एउटा जुन प्रकारले नाचिरहेका छन् नि, अहिले यो हेर्दाखेरि मलाई घिन लाग्छ। कमसेकम नेपालका राजाहरूले यसरी कहिल्यै नाचेको देखिएन। नेपालका चाहिँ तपाईँको इभन राणा प्रधानमन्त्रीहरू यसरी कहिल्यै नाचेको देखिएन। तर अहिले
अनि उसको त्यो पल सिङ्गरको चाहिँ स्वार्थ चाहिँ के हो त भने ल त्यो उसकै पैसा ल्याउँछ। अहिले त हामी त अमेरिकी सरकारको सहयोग हो यो एमसीसी भन्ने प्रोजेक्ट त हेर्दाखेरि होइन, त्यहाँबाट बिजुली बन्ने हो, बाटो बन्ने हो, अरू त कुरा केही पनि छैन भनेर त्यहाँ लेखाएको छ।
त्यस्तो कुनै प्रकारको सहयोग होइन, बेकार कुरा हो।
त्यो भएर किन यत्रो पहाड बनाएको होला भन्छन् क्या उनीहरू मान्छेहरू।
सुन्नुहोस्,
मैले भने होइन नि, फेरि यो
म तपाईँलाई भन्छु, बाटो सुन्नुहोस्, सुन्नु न, बाटो भनेको तपाईँ जुन बाटो हिँड्नुहुन्छ नि त्यहाँ बनायो भने त्यो बाटो तपाईँलाई काम लाग्यो।
के गर्न खोजेको त्यो पल सिङ्गरले?
जहाँ तपाईँ हिँड्नै हुँदैन त्यहाँ बाटो बनाउने, जहाँ तपाईँ चाहिँ नि इलेक्ट्रिसिटी जहाँ चाहिँ तपाईँको जेनेरेट भइरहेको छैन, तपाईँको बिजुली एकातिर प्रोडक्सन भइराखेको छ, त्यो बिजुलीको जुन हाई टेन्सन लाइन जुन बन्नेवाला छ नि त्यो अर्कैबाट जाने। नेपालमाथि नेपाललाई सित्तै दान दिएर चाहिँ तपाईँको उनीहरूले बनाउने भए त ठिकै थियो, तर त्यो कुनै न कुनै रूपमा नेपाललाई चाहिँ नि सब्जुगेट गरेर त्यहाँभित्र खेल्ने शर्तमा उनीहरू आइरहेका छन्, मनोमानी शर्तमा आइरहेका छन्, कानुनभन्दा माथि बस्ने गरी आइरहेका छन्। त्यो सम्पूर्ण तपाईँको लगानी पनि कस्तो छ भन्दाखेरि यदि प्राधिकरणले बनायो भने 4 करोडमा बन्ने 1 किलोमिटर लाइन उनीहरूले 12 करोडमा बनाउने रे। र चाहिँ तपाईँको नेपाललाई नेपालको नाममा, नेपाललाई सहयोग दिने नाममा उनीहरूका थोत्रा मात्रा सामान बेच्ने गरी आइरहेका छन्। फेरि जहाँ नेपालको सरकारै छैन इन्डियासँग चाहिँ तपाईँको चाहिँ नि हाई टेन्सन लाइन चाहिँ जुन गोरखपुरसँग जोड्ने भनेको छ नि, त्यो जोड्नुको अर्थ के छ? नेपालका प्रोजेक्टहरूको बिजुली ल्याएर त्यो चाहिँ यसरी यसरी फलानु देशलाई बेच्ने भनेको भए त्यहाँ हुन्थ्यो।
संशोधनसहित पास गर्ने भनेको छ नि त सरकारले, नेकपाको सत्तारूढ पार्टीले।
त्यस्तो संशोधन गर्ने केही संशोधन होइन, त्यो नाम मात्रको बहाना हो, संशोधन होइन। यिनीहरू सबैले आत्मसमर्पण गरेका छन् र बिचमा जो जसले कराएका थिए उनीहरूको पनि आफ्नो बार्गेनिङ पुरा भयो होला। अघि तपाईँले प्रश्नमा त्यही कुरो राख्नुभएको थियो। र
एकजना मान्छे मात्र जसले नोट अफ डिसेन्ट लेख्नुभयो स्थायी कमिटीमा, लीलामणि पोखरेल, हिजो मात्र मैले उहाँसँग अन्तर्वार्ता गरेँ र उहाँले मलाई भन्नुभयो कि मोहीलाई दुध बनाउनु जस्तै हो यो एमसीसी संशोधन गर्नु भन्नुभयो हिजो लीलामणि पोखरेलज्यूले।
हो हो लीलामणि, सुन्नुहोस्, म तपाईँलाई भन्छु, लीलामणि भनेको कस्तो मान्छे हो। लीलामणि यदि तपाईँको चाहिँ निर्मल लामाहरूको समूहमा सबैभन्दा तपाईँको भोकल लोकप्रिय नेता भनेको लीलामणि हो। तर तपाईँको मन्त्री जहिले पनि कसले खाने? गिरिराजमणि अथवा त्यो चाहिँ प्रकाशले खाने। तिनीहरू धेरै जुनियर हुनुभन्दा लीलामणिभन्दा। लीलामणि त्यहाँनिर चाहिँ तपाईँको वास्तवमा त्यो समूहको नेता हुनुपर्थ्यो लीलामणि। त्यहाँभित्र के षड्यन्त्र भएको छ मलाई थाहा छैन। लीलामणि भनेको चाहिँ वास्तवमा चाहिँ जिउँदो बाघ हो। त्यो कहाँ सुतेको थियो मलाई थाहा छैन। त्यो जाग्यो भनेपछि तपाईँको यहाँनिर धेरैलाई नङ्ग्याउन उसले सक्छ र त्यो वास्तवमा चाहिँ नि त्यो जिउँदो बाघ हो। त्यो जगाउनु भएछ तपाईँले, तपाईँलाई धन्यवाद छ। र म के भन्छु भन्दाखेरि तपाईँको लीलामणि जस्तो निर्णय गर्ने क्षमता अहिले हेर्नुहोस् त शिक्षा मन्त्रालयमा अब गिरिराजमणि इमान्दार छ, म त्यो बेइमान मान्छे हो भन्दिनँ। गिरिराजमणि एकदम चाहिँ नि राम्रो मान्छे हो। गिरिराजमणि एउटा चाहिँ नि होनहार नेता हो। तर लीलामणिसँग त तुलना हुँदैन नि। लीलामणि भनेको यत्रो ठुलो मुटु भएको मान्छे हो। लीलामणि शिक्षा मन्त्री भएको भए त्यहाँ हजारौँ कामहरू हुन सक्थे। गिरिराजमणि त कुनै निर्णय क्षमता नभएको मान्छे हो। त्यो लीलामणिको अगाडि निर्णय क्षमता छ तर धेरै थोरै, आवश्यकताभन्दा कम। तर लीलामणिसँग त्यो क्षमता छ। तर त्यस्तो मान्छेलाई उनीहरूले त्यहाँभित्र दबाएर राखेका छन्। किन दबाए त भन्दाखेरि ऊ कुनै पनि शक्तिसँग कहिल्यै पनि घुँडा टेक्ने मान्छे होइन। तपाईँले त्यस्तो मान्छेलाई ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ। म तपाईँलाई चाहिँ नि हामी चाहिँ अब लीलामणि जस्तो मान्छे जाग्यो भनेपछि यसमा धेरै ठुलो चाहिँ तपाईँको चाहिँ नि
त्यो त उहाँ एक्लैले नोट अफ डिसेन्ट लेख्नुभयो, अरू त सहमत भएछ नि त, संशोधनसहित पास गर्नुपर्छ भनेर। तपाईँले एकचोटि त प्रधानमन्त्री बनाउँदा हुन्छ भनेको थियो नि एकजना मान्छे मसँगै भन्नुभएको थियो नि भीम रावल भन्ने, उहाँ पनि चुपचाप हुनुहुन्छ अहिले।
हो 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 होइन, अब
के मिल्यो, के पाउनुभयो भीम रावलजीले भन्ने अब प्रश्न गर्नु पऱ्यो कि परेन?
होइन, भीमरावलाई नैतिक बाध्यता होइन होइन
एक्लो आँट त गर्नुभयो नि त। स्थायी कमिटीको 45 जनाको बैठकमा त्यो एकजना मात्र हुनुभयो जसले नोट अफ डिसेन्ट लेख्नुभयो क्या, यसलाई सानो आँट भन्ने त
हो हो होइन होइन, लीलामणिको जस्तो आँट त सबैको हुँदै हुँदैन। तर भीमरावलले पनि कुनै गद्दारी गरेको चाहिँ म मान्दिनँ। भीमरावलले चाहिँ त्यहाँ के थियो भन्दाखेरि उनी नैतिक बन्धनमा परेर यस्तो अवस्था आयो। उनको अवस्था के भयो भन्दाखेरि त्यो प्रस्ताव त चाहिँ पार्टीमा जुन आयोगको सदस्य भएर प्रस्ताव उनले लिएर गए नि, त्यसमा त त्यो नेपालको सार्वभौमसत्ता विरोधी अंशहरू हटाउनुपर्छ भन्ने उनको जिकिर, यदि भोलि संशोधन साँच्चै गर्न अमेरिका तयार भयो, केही गरी चाहिँ नि हाम्रो लागि घातक नहुने भयो, त्यस्तो अवस्था त त्यहाँ आउँदै आउँदैन, त्यो त घातकै हो। तर पनि उसले चाहिँ त्यहाँनिर के छ भन्दाखेरि एकदम अमेरिका विरुद्ध सबै कुराले चाहिँ नि सुरापानी पिएर अमेरिका विरुद्ध लाग्नुपर्ने अवस्था नभएर पार्टीलाई एउटा सहमतिमा ल्याउँ भनेर उनीहरूले प्रस्तावमा केही लचिलोपन राखेका हुन सक्छन्। त्यो लचिलोपन आफूले राखिसकेपछि अहिले त्यसमा पार्टी उसको भीमरावलको जुन सुझाव थियो त्यसमा पार्टी आउँदाखेरि भीमरावलले चाहिँ नि अब होइन म यसमा सहमत छैन भन्दाखेरि त भीमरावललाई त अलिकति चाहिँ नि आक्षेप त आउने भयो नि।
भनेको भीम रावल चाहिँ एमसीसीको विरोधी होइन भन्ने कुरा त प्रमाणित भयो नि त, होइन त?
होइन, एमसीसी त्यो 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 तपाईँले भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन।
भीम रावल चाहिँ एमसीसीको विरोधी होइन भन्ने कुरा प्रमाणित भयो नि त, उहाँ चुइङ्क नबोल्नुले भनेको
उनले एमसीसीको जुन देश नेपाललाई घात गर्ने जुन बुँदाहरू छन् तिनीहरूमा संशोधन हुनुपर्छ भनेर उनले अडान लिएका भएको हुनाले अहिले चाहिँ पार्टी त्यसमा सहमत भएर आइसकेपछि ल म मान्दिनँ भन्दाखेरि त उनी त अलिकति बेइमानी गरे जस्तो हुने भएर उनी बाध्य भएर त्यहाँ चाहिँ सहमत भए।
हो। अरू चाहिँ किन असहमत हुने त त्यसो भए?
लीला होइन, लीलामणि लीला होइन, लीलामणि म
अरू किन असहमत हुने, तपाईँ किन असहमत हुने? संशोधन देश हित विपरीतका बुँदाहरू जे जे छन् तिनीहरूलाई संशोधन गर्छु भनेर भन्यो नि त स्थायी कमिटीको बैठकले, सत्तारूढ पार्टीले। अब उसले जे भन्यो त्यही हुन्छ।
होइन होइन, त्यो
अनि तपाईँहरू असहमत हुन पर्ने, उफ्रिनु पर्ने कारण के छ त भने देशको हित विपरीतको काम हामी गर्दैनौँ भन्ने कुरामा पनि तपाईँले विरोध गर्ने त त्यसो भए।
लीलामणिले गरेको ठिक हो। देशको हितको विपरीत होइन कि एमसीसी भनेको देशको हितको विपरीतै हो। त्यो एमसीसी भनेको ल्याउनै हुँदैन। एमसीसी भनेको एउटा चाहिँ नि तपाईँको खतरनाक चाहिँ नि अमेरिकाको एउटा चाहिँ नि तपाईँ कर्पोरेट व्यापारी, कालो व्यापारी, एउटा चाहिँ लुटेरा व्यापारी, त्यो यहाँ छिर्यो त्यो बुवासो भनेपछि त्यसले हामीलाई चाहिँ घात गर्छ, नेपाल राष्ट्रलाई घात गर्छ।
यो कुरो भीम रावलजीले किन भन्न सक्नु भएन?
होइन, भीमरावलजीले त्यसलाई चाहिँ एउटा निश्चित सहमतिको आधारमा जाँदाखेरि केही मोरल
होइन, भीम रावलजीले भनेकै कुरा संशोधन भएर आयो भने पनि एमसीसी गलत हो होइन तपाईँको लागि?
हो, सही हो, त्यो गलत हो
अनि त्यो कुरा भीम रावलजीले भन्न सक्नुहुन्न भने यदि उहाँले भनेका कुरा संशोधन गरेर ल्याउँदा चाहिँ उहाँ चाहिँ रेड कार्पेट ओछ्याएर त्यसलाई स्वागत गर्नुहुन्छ भने एमसीसी पक्षधर हो कि होइन भीम रावल? नेपाल जनताले चिन्ने कि नचिन्ने त्यसरी?
होइन। त्यसमा
तपाईँ एउटा व्यक्तिलाई बचाएर तपाईँ उ नगर्नुहोस् है।
यसको जवाफ तपाईँले भीमरावललाई सोध्नुपर्छ। म उहाँप्रति कुनै जिम्मेदार, उहाँको पार्टीको मान्छे, उहाँसँग कुनै राजनीतिक सहकार्य गरिरहेको मान्छे होइन, होइन।
त यद्यपि तपाईँले टिप्पणी त गर्नु पऱ्यो नि, जसरी जिउँदो बाघ भनेर भन्नुभयो नि अहिले लीलामणि पोखरेलज्यूलाई, यसमा चाहिँ
लीलामणिको बारेमा मैले जे सोचेको छु, भीमरावलको बारेमा जे सोचेको छु, मेरा पुराना साथीहरू हुन् उनीहरू, मेरा भाइहरू हुन् मेरा, र मैले चाहिँ नि उनीहरूलाई चाहिँ नि उनीहरूको अहिलेसम्मको गतिविधि हेर्दै आएको छु। त्यसमा नेपाल राष्ट्र र जनताप्रति उनीहरू धेरै हदसम्म चाहिँ लोयल भएको देखेको छु। त्यसैले गर्दा उनीहरूको बारेमा मलाई बोल्नलाई कुनै धक मान्नुपर्ने अवस्था छैन। तर भीमरावलजीले कुन परिस्थितिमा त्यहाँ त्यो एमसिसीको अहिलेको यो सुधारसहितको स्वीकार्नुभयो
अब कार्यदलमा भएको संयोजक झलनाथ खनालजी 72 करोड पाएपछि चुपचाप बसिहाल्नुहुन्छ।
हो
भीम रावलजी अब संशोधन भने हो, अब संशोधनमा कुरा काट्न मिलेन, प्रदीप गेवाली त यसै पक्षधर हुनुहुन्छ, त आएन एमसीसी, अब आयो नि त।
हो होइन, आयो भनेर भन्न सकिन्न। किन भन्दाखेरि एउटा कुरो तपाईँले के पनि बुझ्नुपर्छ भन्दाखेरि नेपाली जनताले जसरी केपी ओलीलाई एउटा यो चाहिँ नि राष्ट्रको कल्याण गर्न सक्ने मान्छे हो भनेर उनले केही कुराहरूमा अडान लिएपछि जसरी उनलाई सगरमाथामा पुर्याएका थिए नि, त्यसरी नै तानेर चाहिँ नि तपाईँको रसातलमा पनि फाल्न सक्छन्। त्यो चाहिँ नेपाली जनताको आफ्नो अधिकार, आफ्नो चेतना।
भनेको एमसीसी पास गर्न लाग्नुभयो प्रधानमन्त्री ओली भने उनको उचाइ सगरमाथाको चुचुरोबाट रसातलमा आइपुग्नेवाला छ।
उहाँ चाहिँ तर उदयपुरतिर चाहिँ बाख्रा चराउन गए हुन्छ। सगरमाथाको टुप्पोमा बसेर राष्ट्रलाई जुन हात हल्लाइरहनु भएको छ नि उहाँ, त्यो चाहिँ अब तल चाहिँ बाख्रा चराएर चाहिँ लुकी लुकी बसे हुन्छ, पातीको झारतिर टाउको लुकाएर बस्ने
त्यति लेभलको हो यो काम।
हो। त्यो एमसीसी पास गर्यो भने त सिद्धिगयो नि देश,
अनि किन मरिहत्ते गरिरह होलान् भने यत्रो तपाईँहरू भन्दै हुनुहुन्छ सारा मान्छेको विरोध छ, यो त ल्याउनै हुँदैन, खारेजै गर्नुपर्छ, यसभित्र यति कुरा बुझ्दैन भने नेतृत्व तहमा बसेको मान्छेले पचासौँ वर्षदेखि सङ्घर्ष गरेर खाएर आएको अध्ययन राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू बुझेका मान्छेले यो कुरा बुझ्दैनन्।
होइन? कतिपय अब त्यहाँनिर के कारणले उहाँले बुझ्नु भएको छैन त्यो
अनि उहाँले होइन, मैले त आम रूपमा उहाँहरूले भने क्या, प्रचण्डजी पनि सहमत हुनुभयो, अब झलनाथजी पनि सहमत हुनुभयो, अब त एक मात्रै भयो नि।
उहाँहरूले
अब त नेकपामा लीलामणि बाहेकका सबै मान्छेहरू एमसीसी ल्याउनुपर्छ भन्नेमा पुगे।
होइन, अब त कम्युनिस्ट लीलामणि बाहेक अरू नरहने अवस्था देखियो। कम्युनिस्ट हुनलाई त सामन्तवाद र साम्राज्यवादसँग सम्झौताहीन सङ्घर्ष गरेको मान्छे हुनुपर्छ। त्यही हो त्यसको सिद्धान्त, त्यही हो त्यसको अडान। त्यसले आफ्नो भुइँ छोड्यो भने त्यो समाप्त हुन्छ। त्यसैले गर्दाखेरि कोटी कोटी नेपाली जनताको र कोटी कोटी नेपालका चाहिँ नि एउटा प्रगतिशील जनसमुदायको अब लोकप्रिय नेताबाट लोकप्रिय पार्टी पनि अब त्यसबाट वञ्चित हुने भयो। र यो चाहिँ तपाईँको तिनीहरू सबलाई चाहिँ तपाईँको देशलाई अब लीलामणि जस्तै मान्छेले नेतृत्व गर्ने
अब एमसीसी संशोधन गर्ने भनेको छ, तर के के कुराहरू चाहिँ राष्ट्रहित विपरीत हो त्यो त उनीहरूले पनि भन्न सकेका छैनन्। भनेको आलटाल गर्ने अनि संशोधन भने जस्तो गरेर उही महाकाली सन्धिको सङ्कल्प प्रस्ताव जस्तै यसलाई संशोधनको बानामा पास गराउने खेल सुरु भयो भनेर बुझ्नु पर्यो अब, होइन त?
होइन, त्यस्तो होइन। तपाईँको चाहिँ नि एमसिसीको बारेमा यदि चाहिँ प्रधानमन्त्रीले तपाईँको चाहिँ नि यो पूर्व जलस्रोत मन्त्री दीपक गेवाली, अब तपाईँको अर्को चाहिँ नि ऊ छ यो चाहिँ नि रत्न संसार श्रेष्ठ भन्ने एउटा चाहिँ कानुन व्यवसायी हुनुहुन्छ र यस्ता खालका मान्छेहरू लीलामणि पोखरेल जस्ता, अब हामीहरू जस्ता मान्छेहरू पनि हामी उहाँलाई सबै प्रकारका सूचना उपलब्ध गराउन तत्पर छौँ र पार्टीलाई पनि प्रधानमन्त्रीलाई पनि। उहाँहरूले चाहिँ एउटा चाहिँ संशोधनको नाममा यहाँ चाहिँ बुवासो छिराएर भेडा बाख्रा जस्ता नेपाली जनतालाई तपाईँको चाहिँ नि घात गर्ने काम गर्नु हुँदैन। उहाँहरूले चाहिँ यदि त्यस्तो गर्नुभयो भने पार्टीभित्र पनि हेर्नु होला कत्रो रडाको मचिन्छ। आज कैयौँ कम्युनिस्ट नेताहरू सडकमा छन्, आज कैयौँ कम्युनिस्ट घटकहरू हिजो जनयुद्धमा लडेकादेखि लिएर तपाईँको कैयौँ ठुला ठुला पार्टीका चाहिँ समूहहरू तपाईँको चाहिँ सडकमा छन्। अब के हामी सबैले यो चाहिँ नि यो हाम्रो चाहिँ नि केपी शर्मा ओलीको सत्तालाई हामीले चुनौती दिएर हामी चाहिँ नेतृविक्रमको पछाडि जङ्गल पस्ने त होइन भने त प्रधानमन्त्रीले हामीहरूलाई पनि त जवाफ दिनु पर्यो नि। यो कुराको बारेमा जवाफ हामीलाई चाहिन्छ, यो कुराको बारेमा राष्ट्रलाई जवाफ चाहिन्छ। के नेपाली जनता सबै विद्रोहमै उत्रिने त? के चिनिया राष्ट्रपतिले भन्नुभएको जस्तै के यिनीहरूलाई चाहिँ नि यिनीहरूले समाजै राख्दैनन् भने के यिनीहरूलाई धुलोपिठो पार्नलाई नेपाली जनता उठ्ने त? यस्ता प्रश्न
भनेको त्यो अवस्था आयो भने चाहिँ हुने चाहिँ त्यही हो होइन, धुलो पिठो नै हुन्छन्, विद्रोह उठ्छ, आँधीबेरी आउँछ आन्दोलनको, प्रेम कैदी पनि सडकमा निस्किनुहुन्छ।
हो, त्यो त्यही हो, धुलो पिठोको अवस्था उठ्छ, आउँछ। प्रेम कैदी म त नेतृत्वमै रहन्छु नि, के को सडकमा? म त अहिलेदेखि भने उहाँहरूले चुनौती दिइरहेको छु। एमसीसीको बारेमा कसैले तपाईँलाई कसैले जानकारी दिएको थियो पल सिङ्गरको पैसा हो भनेर? कसैले अमेरिकामा सोधेको छ? मैले चाहिँ तपाईँको त्यो वाइने मेडसनलाई सोधेर त्यो सम्पूर्ण सूचना दिइरहेको छु भनेपछि तपाईँले बुझ्नु पऱ्यो नि यो चाहिँ म कसरी काम गरिरहेको छु भनेर। र अमेरिकासँगको सम्बन्ध नबिगारिकनै यो दुई चारवटा त्यहाँका कर्पोरेट बिजनेस हाउसलाई यहाँ हतोत्साहित गर्न हामी सक्छौँ। अमेरिकी जनताले हामीलाई साथ दिन्छ।
एमसीसी पास गर्नेतर्फ पक्कापक्की भयो भनेदेखि आन्दोलनको नेतृत्व गरेर प्रेम कैदीलाई हामीले सडकमा भेट्छौँ, नेताहरू सबै धुलो पिठो हुनेवाला छन्, यहाँ विद्रोहको आँधीबेरी आउनेवाला छ।
हो हो, आउँछ, त्यसमा कुनै दुई मत छैन।
त्यो कुरो उनीहरूले ढुक्क भएर अहिलेदेखि बस्दा हुन्छ।
होइन, उनीहरूले चाहिँ त अब चाहिँ तपाईँको उनीहरूको त
तर तपाईँले यति सबै कुरा भन्दाखेरि पनि त्यो पल सिङ्गरको भित्री इन्ट्रेस्ट चाहिँ के हो भन्ने कुरा त भन्न सक्नु भएन नि त। उसले पनि त एउटा व्यापारीले पैसा दियो, अनुदान हो, फेरि चोखो अनुदान हो यो पैसा, त्यहाँ सम्झौतामा भनेअनुसार उसले के गर्न खोज्या त?
त्यो अचम्म
हाम्रो अर्थतन्त्र तहस भन्नुहुन्छ, उसले पैसा दिँदैछ बा,
तपाईँले एउटा कुरो बुझ्नुपर्छ क्या, व्यवसायीहरू यो चाहिँ तपाईँको प्रश्न चाहिँ कस्तो भयो भन्दाखेरि एकदम लाटाले गरे जस्तो भयो।
के गर्न खोज्या त भन्नु न, त्यो कुरा त भन्नु पर्यो नि तपाईँले।
एउटा कर्पोरेटले कसरी त्यो एउटा भूमिमा गयो भने त्यहाँको चाहिँ तपाईँको खनिजदेखि लिएर त्यहाँको प्रकृतिदेखि लिएर त्यहाँको जङ्गलदेखि लिएर त्यहाँको चाहिँ अन्य प्रकारका उत्पादनहरूलाई कसरी चुस्छ, त्यो राज्यलाई कसरी चाहिँ नि अन्तर्राष्ट्रिय ब्याङ्कर्सहरू कहाँ फसाउँछ र कसरी चाहिँ, मैले तपाईँलाई उदाहरण दिइसकेँ नि, तपाईँलाई मैले भनिनँ ल्याटिन अमेरिकाका कैयौँ देशहरूको
भनेको हाम्रो युरेनियमदेखि लिएर धेरै कुराहरूमा उसले आँखा गाडेको पनि त हुनसक्छ होइन।
त्यो सत्य हो होइन।
नेपालको खनिज प्राकृतिक स्रोत साधनमाथिलाई कब्जा गर्ने एउटा रणनीतिक रूपमा आउँदैछ यो चाहिँ।
हेर्नुहोस्, म तपाईँलाई आज दुईटा कुरा भन्छु। यहाँ धेरैजसो आफूलाई मैयौँ भन्ने अभियन्ताहरू, बडा पढन्तु राम, बडा इन्फर्मेटिभ अभियन्ता पनि के भन्छन् भन्दाखेरि चिनलाई र भारतलाई ध्वस्त गर्न आयो, चिनको इकोनोमी भारतको इकोनोमीले अमेरिका डरायो भनेर यस्ता हावा कुरा गर्छन्। त्यो होइन। मैले तपाईँलाई एकचोटि पहिले पनि भनेको थिएँ, यहाँ चाहिँ तपाईँको लडाइँ के भनेका छन् पश्चिमाहरूले, लडाइँको कारण के मानेका छन् भन्दा द्वन्द्वको कारण चाहिँ तपाईँको उनीहरूले भनेका छन् कन्फ्लिक्ट अफ सिभिलाइजेसन, सभ्यताको लडाइँ छ भनेका छन्। विश्वको जगतमा जेठो सभ्यता हिन्दू सभ्यताको देश हो नेपाल, मानव जातिको उत्पत्ति भएको देश हो। सङ्गीत, कला, साहित्य र मानवतादेखि लिएर दर्शन सबको उत्पत्ति भएको देश हो नेपाल। र यो नेपाललाई धराशायी पार्नका लागि पश्चिमाहरूको प्रोजेक्ट जोसुवा 2 भन्ने योजना छ र त्यो योजना अन्तर्गत उनीहरूले चाहिँ एउटा विभिन्न प्रकारका फन्डहरू छन्, त्यो फन्डलाई चाहिँ तपाईँको सरल खर्लप्पै चाहिँ नि त्यो पल सिङ्गरले निल्छ। दोस्रो कुरा चाहिँ तपाईँको उनीहरूको के छ भन्दाखेरि नेपाल जस्तो खनिजमा धेरै धनी राष्ट्रै अर्को छैन। एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्मेलनमा म गएको थिएँ, तपाईँको यो बायोएथिक्स सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा चुकुबा युनिभर्सिटीमा भएको थियो जापानमा। त्यो सम्मेलनमा गएको एकजना चाहिँ तपाईँको हङ्गेरीको प्रोफेसर मायाला भन्ने केटी भेटियो। उनले तपाईँसँग म लन्च गर्न चाहन्छु भनिन् र एउटा 5 स्टार होटलमा बोलाइन्। ढोकामा म जाँदाखेरि उनले के भनिन् भने म चाहिँ संसारको सबभन्दा धनी राष्ट्रको प्रतिनिधिलाई स्वागत गर्छु भनिन्।
मैले भने कटोरा लिएर हाम्रा नेताहरू जताततै हिँडिरहेका छन्, तपाईँ संसारको सबभन्दा धनी राष्ट्र भन्नुहुन्छ नेपाललाई भने मैले। उनले भने तपाईँलाई थाहा छैन, म चारचोटि नेपाल गएँ, म चाहिँ नि त्यो उसबाट तल तल केचना कमलदेखि लिएर माथि सगरमाथाको बेस क्याम्पसम्म गएँ र मैले देखेँ कि नेपाल जति बायोडाइभर्सिटीमा धनी चीन पनि छैन, भारत पनि छैन। नेपाल सानो भए पनि नेपालको जस्तो चाहिँ नि बायोडाइभर्सिटी भएको देश संसारमा कहीँ पनि छैन। त्यसैले तपाईँ जस्तो धनी, तपाईँको जस्तो पानी, जहाँको पानी पिए पनि हुन्छ, त्यस्तो सफा शुद्ध र एकदम जीवनदायी पानी त कुनै देशमा छैन भन्ने उनले। र तपाईँको चाहिँ नि तपाईँको जङ्गल, तपाईँको जडीबुटी के को मात्रै प्रशंसा गरौँ म, यस्तो संसारमा यति सुन्दर सौन्दर्यमा, तपाईँको अग्लो अग्लाइमा, तपाईँको के कुरामा, तपाईँको त्यस्ता अग्ला छहरामा के मात्रै छैन त्यो देशमा, त्योभन्दा धनी राष्ट्र संसारमा अर्को हुन सक्दैन। त्यस्तो देशको तपाईँ चाहिँ प्रतिनिधि हुनुहुन्छ, म तपाईँलाई स्वागत गर्छु भनिन् माइलाले। प्रोफेसर माइला टोकियो युनिभर्सिटीमा पढाउँथिन् उनी, र उनले त्यसरी मलाई भनेपछि म आफै दङदास, ओहो मैले त सबभन्दा संसारको गरिब, माग्ने थाङ्ने, बाटाघाटा केही नभएको भन्ठानेको। अब उनीहरूको दृष्टिकोणमा अर्कै हुँदो रहेछ। अब एकचोटि एउटा चाहिँ नि जापानिज साइन्टिस्टलाई लिएर म मध्यपश्चिमाञ्चल युनिभर्सिटी सुर्खेत जाँदै थिएँ। बाटोमा सडक एकदम नराम्रो। मैले उहाँलाई भने नेपालको सडक एकदम नराम्रो छ डाक्टर, त जापानको सडक एकदम राम्रो छ, हाइवेहरू कति राम्रा छन् जापानमा। उहाँले भन्नुभयो होइन, गलत कुरा नगर्नुहोस् भन्नुभयो। नेपालको सडक जस्तो प्रकृति छ त्यस्तै बाङ्गो टिङ्गो छ, जापानको सडक एकदम अननेचुरल छ, अप्राकृतिक छ। त्यसो हुनाले त्यो सडकमा हामी जति कुद्छौँ त्यति बिरामी हुन्छौँ, नेपालको सडकमा हामी जति कुरे पनि हामी बिरामी हुँदैनौँ भन्नुभयो। तपाईँ बुझ्नुभयो? र त्यस्तै गरेर म एउटा अमेरिकन महिलासँग तपाईँको चाहिँ यहाँ दरबार मार्गमा घुमिरहेको थिएँ। एकदम हट प्यान्ट लगाएका केटीहरू चाहिँ देखेपछि उनी हेरिराखिन्। मैले भने ल आज यसले बेइज्जत गर्ने भई हामीहरूको नेपालीहरू चाहिँ नि कस्तो निर्लज्ज भनेर यसले चाहिँ अब गाली गर्ने भई भनेको त उसले के भन्यो भने ओहो Nepal is a great country भनी। कसरी? सोसियल सेक्युरिटी छ नि दिल्लीमा, अहिले यति बेला यस्तो प्यान्ट लगाएर कोही केटी हिँडेको भए अहिले त्यसलाई त्यहीँ समातेर बलात्कार गरिदिन्थे। त्यो नेपालमा त आनन्दले हाँसेर हिँडिरहेछन् यो केटीहरू। नेपाल कति सोसियल सेक्युरिटीमा कति उच्च रहेछ भनेर उसले भनिदियो भए त्यो अमेरिकन आइमाईले। म दङ परेँ। हाम्रो देशलाई उनीहरूले कुन नजरले हेर्छन्, यो कुरा हामीले बुझ्नुपर्छ र हाम्रो देशका विशेषताहरूलाई हामीले बुझ्नुपर्छ। हाम्रो देशको चाहिँ प्राकृतिक स्रोत के छ यो हामीलाई थाहा छैन र खैरेहरू किन आउँछन् यहाँ, र यहाँ अमेरिकामा पल सिङ्गर किन आउनु पर्यो, दुनियाँ संसार खाएको त्यो बुढो मान्छे नेपालमै आउन किन जिद्दी गरिरहेछ भन्दाखेरि उसले चाहिँ एउटा त उसले यहाँ चाहिँ नि धेरै ठुलो विध्वंस मचाएर यहाँ धेरै ठुलो लुटपाट मचाउने उसको योजना छ। एक, दुई, तपाईँको जुन जापान अहिले जुन हामी चिनको उन्नति, आर्थिक उन्नति भन्छौँ नि, त्यसको पछाडि धेरैजसो लगानी अमेरिकन व्यापारीहरूको छ। इन्डियामा पनि तपाईँको युरोपियन व्यापारीहरू, ब्रिटिस व्यापारीहरू, अमेरिकन व्यापारीहरू छन्, उनीहरूको लगानी बढी छ। त्यसैले गर्दा उनीहरू त सस्तो मजदुरी भएको, सस्तो लेबर भएको एउटा लगानी गर्ने शान्त ठाउँ खोजेर हिँडेका हुन् र उनीहरूले चाहिँ त्यहाँ पैसा टन्न अमेरिकनहरू, युरोपियनहरूले पैसा कमाइरहेछन्। त्यसो हुनाले किन चाइना र अमेरिका विरुद्ध उनीहरू आउँछन्, के अरे चाइना र भारतका विरुद्ध आउँछन्? यो हावा कुरा गर्छन् यहाँका केही तथाकथित विश्लेषकहरू। जबकि उनीहरू किन आउँछन् भन्दाखेरि यो कुरा त प्रश्नै छ नि। लडाइँ जब सभ्यताको हुन्छ भने अमेरिकी सेना कहाँ जान्छ युद्ध लड्न? अन्त जाँदैन नि। बेबिलोनको सभ्यतालाई ध्वंस गर्ने इराक पुग्छ। त्यस्तै गरेर हिन्दू सभ्यतालाई नष्ट गर्ने उनीहरू आउँछन्। यहाँ धर्मनिरपेक्ष बनाएको पनि त्यही कारणले हो। र यो चाहिँ राष्ट्रमा तपाईँको खैरेहरूको के उद्देश्य हुन्छ भन्ने कुरो हामी बुझ्दै बुझ्दैनौँ। उनीहरूको उद्देश्य हुन्छ हाम्रो सभ्यता संस्कृति, हाम्रो सबभन्दा धनी जुनबाट नेपालको जुन प्रकृति छ, नेपालको जुन प्रकारको हाम्रो सोच छ, हाम्रो चाहिँ नि पुराना हाम्रा चाहिँ मान्यताहरू छन्, सामाजिक तपाईँको आर्थिक चाहिँ हाम्रा चाहिँ आधारहरू छन्, तिनीहरूलाई भत्काउन उनीहरू आइरहेका छन्।
नेपाली सभ्यतामाथिको प्रहार गर्ने, यहाँको
हो, सभ्यतामाथिको।
हो,
संस्कृति सभ्यतामाथि प्रहार गर्ने, यहाँको प्राकृतिक स्रोत साधनमाथि कब्जा गर्ने रणनीति यही छ एमसिसीभित्र, होइन त?
प्रहार हो र नेपाल कब्जा गर्ने हो। यो मात्रै होइन, नेपाल कब्जा गरेपछि विश्व कब्जा हुन्छ भन्ने उनीहरूलाई थाहा छ। त्यसैले गर्दा सबभन्दा जेठो सभ्यतालाई ध्वंस गर्ने उनीहरू आइरहेका छन्। तर त्यो जेठो सभ्यताको बारेमा जानकारी नभएका, जेठो सभ्यताप्रति नकारात्मक धारणा भएका र रिँगाएर घुमाएर क्रिस्चियन र मुसलमानका एजेन्टहरू यहाँका कम्युनिस्ट र काङ्ग्रेस तपाईँको बुद्धिजीवीहरू छन् नि, ती सब दलाल मानसिकताका बुद्धिजीवीहरू र उनीहरूको व्याख्या पनि दलालीपूर्ण छ। त्यसैले गर्दा तपाईँलाई मैले भनेको हुँ कि यो सही रूपमा इतिहासको विश्लेषण, सही रूपमा कुनै पनि घटनाको विश्लेषण गर्न सक्यो भने यथार्थमा सबै जनता जाग्छन् र एउटा चाहिँ हामी सही मुकाममा पुग्न सक्छौँ। एमसिसी जस्ता षड्यन्त्रलाई चाहिँ हामी भण्डाफोर गर्न सक्छौँ, रोक्न सक्छौँ।
अब यसको पछाडि हात धोएर लागेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि प्रधानमन्त्री केपी ओलीसम्मको लागि र तिनीहरूका वरिपरिका अरू जत्थालाई तपाईँको भन्नु के छ, के भन्न चाहनुहुन्छ ती मान्छेहरू? ती सबै दलालै हुन् होइन?
अब यस्तो छ, तपाईँको चाहिँ नि कतिपय चाहिँ नि अब एउटा अलिक कूटनीतिक दबाबले पनि कतिपय मान्छेहरूले काम गरिरहेका हुन्छन् र दोस्रो कुरा के हुन्छ भने अज्ञानतामा पनि फँसेका हुन सक्छ। यो केही होइन, पैसा आइराखेको छ, विकास हुन्छ नेपालको, अब अलिकति फुर्ती फार्ती हाम्रो बढिहाल्छ, हामीलाई अलिकति हाम्रो मान्छेले कामसाम पनि दिइहाल्छन्, पार्टीलाई अलिकति चन्दा पनि आइहाल्छ, अब गरिदिउँ न भनेर हल्का रूपमा लिएको परिणाम पनि यो हुनसक्छ एक। तर त्यहाँभित्र देउबाजीको र ओलीजीको अगाडि पछाडि छन् नि, त्यहाँ धेरै जसो पल सिङ्गरका तपाईँको चाहिँ पेरोलमा बसेका साह्रै खराब गुप्तचर चरित्रका मान्छेहरूले त्यहाँ भूमिका खेलिरहेका छन्। तिनीहरूलाई चाहिँ तपाईँको मैले नङ्ग्याउँछु, अब एक एकजनालाई म नङ्ग्याउँछु र त्यो समय आइसकेको छ। र खास गरी हाम्रा बुद्धिजीवीहरू, हाम्रा अभियन्ताहरू त्यस कुरामा लागुन् भन्ने मेरो आह्वान छ तपाईँको टेलिभिजन मार्फत।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।